नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु टेलिभिजनको प्रस्तुति ज्योतिषशास्त्र र वास्तुशास्त्र विषयकमा तपाईहरुलाई पुनः स्वागत गर्दछु। म तपाईहरुकै youth astrologer and vastu consultant Manish Sapkota. राष्ट्रमा नेपाल आइडलको एउटा खालको एउटा रोमाञ्चक माहौल नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय समुदायमा पनि छाइसकेको छ। त्यसो त सिजन 1 को नेपाल आइडलले पनि विश्वभरि नेपालमा र विश्वभरि एउटा चर्चा पाएको थियो भने अहिले पनि सेकेन्ड सिजनले पनि एउटा खालको राम्रो चर्चा र जन अपेक्षालाई भेटेर अगाडि बढिरहेको छ। नेपाल आइडलको सिजन 2 मा 4 जना क्यान्डिडेट पनि अहिले लास्ट आवरमा सेलेक्सनमा हुनुहुन्छ र उहाँहरू 4 जनाबाट नै एकजना नेपाल आइडल भएर आउनुहुनेछ। त्यस पछाडि बाँकी first runner up, second runner up यसरी चाहिँ ऱ्याङ्किङमा लिएको छ। त्यसमा अस्मिता अधिकारीजी हुनुहुन्छ, सुमित पाठक, रवि ओड र विक्रम बराल, यो 4 जना क्यान्डिडेट चाहिँ सिजन 2 मा, जबकि गत वर्ष जम्मा 3 जना क्यान्डिडेटलाई फाइनलमा लगिएको थियो। आज चाहिँ हामीलाई प्राप्त भएको जन्ममिति र समयको आधारमा हामीले केही बर्थ डाटाहरू चाहिँ 4 जनै क्यान्डिडेटको हामीले बर्थ डाटा, बर्थ डिटेल्स पाएका छौँ र उहाँहरूले दिनुभएको बर्थ डिटेल्सको आधारमा मात्रै हामी केही कुराकानीहरू चाहिँ गर्छौँ, किनकि नर्मल्ली प्लानेटको इन्फ्लुएन्स चाहिँ प्रत्येक व्यक्तिको लाइफमा हुन्छ, चाहे त्यो सेलिब्रिटी होस्, चाहे म्युजिकल सेक्टरमा काम गर्ने पर्सनालिटी होस्, चाहे मिडिया पर्सन होस्, चाहे पोलिटिकल लिडर्स होस्, चाहे रोयल फ्यामिलीमा जन्मेको पर्सन होस्, चाहे नर्मल पिपल होस्, हरेक व्यक्तिलाई प्लानेटको इन्फ्लुएन्स डिरेक्टली इन्डिरेक्टली हामीलाई परिरहेको हुन्छ। फर इक्जाम्पल, यदि कुनै पनि व्यक्तिको हरोस्कोप चार्टमा सन एकदम पावरफुल छ भने त्यो व्यक्तिमा केही न केही खालको नेतृत्व, लिडरसिपसँग रिलेटेड एबिलिटी हुन्छ। ठिक त्यस्तै साङ्गीतिक क्षेत्रको लागि हाम्रो शास्त्रमा ऋषि महर्षिहरूले विभिन्न अवधारणाहरू अगाडि सार्नु भएको छ। कुनै पनि व्यक्ति साङ्गीतिक रूपमा कति सफल रहन्छ भन्ने विषयमा लेखन, कला, साहित्यको ग्रह प्रमुख रूपमा शुक्र, बुध र चन्द्रमालाई विशेष रूपमा हेरिन्छ, किनकि जब कविको कुरा आउँछ, कवित्वको कुरा आउँछ, साहित्यको कुरा आउँछ, प्रेमको कुरा आउँछ, त्यसमा शुक्र अग्रसर रहन्छन्, दैत्य गुरु शुक्राचार्य भने। कलात्मक ज्ञान विद्वत्ताको कुरा जब आउँछ त्यहाँ गुरु बृहस्पतिको प्रभाव रहन्छ। सिप, वाद्यवादनको क्षेत्र, गायन, साधना, एउटा खालको तप, सरस्वतीको कृपाको जब कुरा आउँछ तब त्यहाँ बुधको कृपा आउँछ, जसलाई मर्करी प्लानेट भनिन्छ। र बुध ग्रह यदि कुनै पनि व्यक्तिको कुण्डलीमा उत्कृष्ट छ, शुक्र राम्रो छ, चन्द्रमा राम्रो छ भने त्यो व्यक्तिको जीवन साङ्गीतिक क्षेत्रमा, मिडियाको सेक्टरमा एकदमै राम्रो रहन्छ र त्यो पर्सन एकदम पपुलर रहने, नाम, ख्याति, इज्जत ठुलो कमाउने हुन्छ। सर्वप्रथम हामीलाई प्राप्त भएको जन्ममिति र समय चाहिँ अस्मिता अधिकारीजीको छ र अस्मिताजीको कुण्डली हेर्नुपर्दा उहाँको वृष राशि देखिन्छ। वृष राशिमा चन्द्रमा उच्चो हुन्छन्, त्यो भएको हुनाले उहाँलाई साङ्गीतिक क्षेत्र विशेष राम्रो, सङ्गीतप्रति एउटा कलाप्रति उहाँको रुचि र झुकाव राम्रो रहनेछ। रोहिणी नक्षत्रको प्रथम पाउ, नामको अक्षर ओबाट लग्न उदय भएको छ उहाँको धनु, लग्नको मालिक हो गुरु, एकादश भावमा बसेको हुनाले जीवन सरल सुगम नै जान्छ उहाँको। स्वास्थ्य स्थितिको लागि अलिकति नेगेटिभ छ उहाँको चार्ट, हेल्थमा अलिकति केयर गर्नुपर्नेछ। केन्द्र स्थानमा मङ्गल र बुधको प्रभाव छ। बुध नीच राशिमा भएको हुनाले साङ्गीतिक क्षेत्रमा अलिकति अप एन्ड डाउन आउँछ उहाँको। करियर वाइज नै म्युजिकमा जान चाहिँ उहाँलाई अलिकति गाह्रो रहन सक्छ। सूर्य र शुक्र एकै ठाउँमा बसेको छ फिफ्थ हाउसमा। पढाइ लेखाइमा सूर्य शुक्रको योग भने समाजमा असल र शिक्षित व्यक्ति भएर नाम कमाउने ग्रह हो। सूर्य भनेको मेडिकल साइन्स, प्यारामेडिकल फिल्डहरू, त्यस पछाडि फार्मेसी र यसमा पनि नर्सिङ सेक्टरहरू पनि राम्रो रहन्छ, किनकि सन र भिनसको कम्बिनेसन उहाँको फिफ्थ हाउसमा छ, पढाइको स्थानमा छ। फिफ्थ हाउसबाट हामी एजुकेसन हेर्छौँ, त्यहाँ शुक्र र सूर्यको योग भएको हुनाले अलिकति आँखा जनित केही कमी कमजोरी, आँखाको अपरेसनहरू रहने उहाँको चाहिँ चान्स छ। पछि गएर आँखामा चस्माहरू लाउनु पर्ने, माइनसमा पावरहरू जाने त्यस्तो योग पनि देखिन्छ। चन्द्रमा उच्च भएको हुनाले साङ्गीतिक क्षेत्रमा उहाँ केही हदसम्म सफल रहन सक्नुहुन्छ। शनि पनि प्रभावशाली छ, त्यो भएको हुनाले कम्पिटेटिभ पावर उहाँको राम्रो देखिन्छ। उहाँ पनि एकदम नेपाल आइडलको लागि एउटा एकदम राम्रो दावेदारको रूपमा देखिन्छ। यहाँ चाहिँ नर्मल्ली उहाँको चार्ट अनुसार उहाँको यो वर्ष 2075, त्यो पनि विशेष गरी पौष महिना हेर्नुपर्दा थोरै विवादास्पद महिना रहेको छ अस्मिताजीको लागि। त्यो भएको हुनाले उहाँ अलिकति विवादबाट टाढा रहनुपर्छ भने अलिकति शिथिल स्लो खालको टाइमिङ छ। त्यो भएर स्लो टाइमिङमा चाहिँ कस्तो हुन्छ भने जब हाम्रो स्लो टाइम चल्छ, जब हामी चाहिँ एकदमै हाइलाइटमा आउन, कम्पिटिसनमा जित्नलाई चाहिँ हामीलाई अलिकति गाह्रो पर्ने हुन्छ। त्यो भएर उहाँले चाहिँ अलिक बढी प्र्याक्टिस र उहाँको फलोवरहरूले उहाँलाई जिताउनको लागि अलिक बढी एक्सर्साइज गर्नुपर्ने देखिन्छ।
निक इलेक्ट्रोटेक 2018 पौष 6 देखि 10 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी हलमा। अर्गनाइजर नेपाल विद्युतीय व्यवसायी महासंघ।
त्यसै गरी सुमित पाठकजीको जन्ममिति र समयको आधारमा पनि उहाँको कुण्डली हामीले रेडी गरेका छौँ। उहाँको चार्ट हेर्नुपर्दा चाहिँ उहाँको मकर राशि उदय भएको देखिन्छ र मकर राशिमा चन्द्रमा एक प्रकारले पावरमै देखियो, त्यो भएर उहाँको पनि राम्रो नै देखिन्छ। उहाँको त दशम स्थानमा बुध र शुक्रको लक्ष्मीनारायण योग लिएर बसेको छ। यो अलिकति कलात्मक योग हो, भावनात्मक योग हो। साङ्गीतिक क्षेत्रको लागि अत्यन्त ठुलो साधक तपस्वी भन्छ। यो कुण्डली चाहिँ एकदमै ठुलो प्रखरता छ साङ्गीतिक क्षेत्रमा, धेरै प्रखर भएर पछि राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायमा एउटा ठुलो खालको इमेज र एकदमै वेल एक्सपेरियन्स्ड टिचरको रूपमा चाहिँ उहाँ इस्ट्याब्लिस बन्न सक्नुहुन्छ। उहाँको ग्रह चाहिँ गुरु बन्ने खालको ग्रह छ, किनकि असुर गुरु दैत्य गुरु शुक्राचार्य उहाँको दशम स्थानमा बसेको हुनाले, साथमा बुध पनि साथमै बसेको हुनाले उहाँ एकदमै प्रेममय भावनात्मक गानाहरू गाउन र अरूको अन्तर्हृदयमा सजिलै प्रवेश गर्न सफल बन्ने खालको प्रभावशाली कुण्डली छ। तर उहाँको कुण्डलीमा शनि र मङ्गलको कम्बिनेसन अलिकति नेगेटिभ छ। यो कम्बिनेसनले अलिकति लाइफमा थोरै अप एन्ड डाउन पनि उहाँलाई ल्याउनेछ। भाग्यमा चन्द्रमा छ, यो पनि उहाँको लागि म्युजिक सेक्टरको लागि सपोर्टिभ हो भने यो वर्ष हेर्नुपर्दाखेरि सुमितजीको चाहिँ आर्थिक लाभ, केही अवार्डहरू पाएर धन डिरेक्टली बेनिफिट हुने खालको टाइमिङ छ भने मान वृद्धि, इज्जत प्रतिष्ठा पनि वृद्धि रहनेछ र अन्तर्राष्ट्रिय समुदायमा उहाँको चर्चा परिचर्चा रहने योग भएको हुनाले सुमित पाठकजीको चाहिँ अहिले प्लानेटरी कम्बिनेसन एकदमै उहाँको लागि फेभरेबल छ। त्यो भएको हुनाले अब उहाँको पनि सपोर्टरहरूले अलिकति प्र्याक्टिस गर्नुभयो भने उहाँलाई एकदमै हाई ऱ्याङ्किङमा चाहिँ ल्याउन सकिन्छ। उहाँको चाहिँ भविष्यकाल हेर्नुपर्दा नि पछिको कालखण्डमा पनि उहाँले अलिकति साङ्गीतिक क्षेत्रमा एकदम प्रखरता ल्याएर साङ्गीतिक गुरु नै बन्ने अथवा अरूलाई शिष्य उत्पादन गर्न सक्ने सम्म क्षमतामा पुग्ने खालको चाहिँ उहाँको त्यो एउटा ठुलो खालको योग छ। एकादश भावमा सूर्य बसेको हुनाले सरकारबाट पनि उहाँले पछि केही सम्मानहरू पाउने योग देखिन्छ। यो वर्ष मकर राशिका दुईजना क्यान्डिडेट हुनुहुन्छ। अबको कम्पिटिसन भनेको विक्रम बरालजी र सुमित पाठक बीच चाहिँ भोटिङ अथवा कुनै कारणले त्यहाँ दुईजनाको अलिकति टफ कम्पिटिसन रहन्छ भने अर्को दुईजनामा हेर्नुपर्दा चाहिँ रवि ओड र अस्मिता अधिकारी बीच कम्पिटिसन भएर अगाडि आउनुहुन्छ। यसरी चाहिँ त्यहाँ दुईजनामा चाहिँ अगाडि आउने चान्सेस दुईजनाको चार्टलाई हामीले कम्पेरिजन पनि गरेका छौँ, जबकि सुमितजीको चाहिँ यो टाइमिङ एकदमै राम्रो देखिन्छ। उहाँबाट पनि हामीले केही अपेक्षा लिन सक्ने खालको योग भन्ने देखिन्छ। उहाँको अहिलेको टाइमिङ चाहिँ स्वरभानुको समय र उल्काको समय छ। यो दुईटै ग्रह दशा उहाँको लागि नराम्रो भए पनि गोचरले थोरै साथ दिनेछ उहाँलाई। नेक्स्ट क्यान्डिडेट हुनुहुन्छ रवि ओड। उहाँको जन्ममिति समय हामीले प्राप्त गरे अनुसार उहाँको चार्ट हामीसँग एक्युरेट टाइम पनि उहाँहरूले हामीलाई दिन सक्नुभएको छैन, तैपनि हामीले उहाँले नै दिनुभएको जन्ममितिको आधारमा मात्रै हेरेका छौँ, जबकि जन्म समय भने यहाँ छैन। उहाँको हेर्नुपर्दा चाहिँ यो वर्ष सरदर राम्रो नै देखिन्छ। उहाँ जनअपेक्षा र जनभावनामा धेरै रुचाइएको व्यक्ति बन्ने सम्भावना अधिकतम देखिन्छ। थोरै केही आपत्तिको सामना पनि उहाँले फेस गर्नुपर्नेछ। उहाँको एउटा राम्रो योग भनेको सूर्य र बृहस्पतिको राजयोग लागेको छ उहाँको कुण्डलीमा। यस्ता व्यक्तिहरू दुःखबाट आएर ठुलो प्रगति गर्ने हुन्छ। त्यो भएर उहाँले पनि सङ्घर्ष गर्दै गर्दै एउटा राम्रो खालको गरिमा इज्जत चाहिँ उहाँले कमाउनुहुन्छ। उहाँको पनि अहिले एकदमै ठुलो मान, ठुलो नाम र सम्मान पाउने खालको योग छ। त्यो भएको हुनाले यो क्यान्डिडेट मध्ये पनि एकदमै बढी प्रोभाबल क्यान्डिडेटको रूपमा चाहिँ सुमित पाठक सँगसँगै आउनुहुन्छ। उहाँ चाहिँ रवि ओड, उहाँको भद्रिकाको दशा पनि छ। यो भद्रिकाको दशामा व्यक्ति भद्र भलाद्मी ज्ञानी एउटा वेल डिसिप्लिन पर्सनालिटीको आइडेन्टिटी पनि उहाँले पाउनुहुन्छ र त्यो परिचय बनेर उहाँ अझ भन्नुपर्दा धेरै नै अगाडि नेपाल आइडलमा चाहिँ एकदमै हाइली कम्पिटेटिभ चाहिँ नजिक नजिक देखिएको चाहिँ रवि ओड हुनुहुन्छ। अब हेरौँ उहाँको समयले उहाँलाई कतिको साथ दिनेछ। र हामीसँग हुनुहुन्छ अर्को क्यान्डिडेट विक्रम बराल। उहाँले दिनुभएको टाइमिङ अनुसार उहाँको चाहिँ कुण्डली हेर्दा मकर राशि देखिन्छ। मकर राशि र मकर राशि दुईजना भएको हुनाले यहाँ दुईजना बिच पनि अलिकति एउटा समानता, केही चिजहरू एकअर्कासँग मिल्ने खालका रहन्छ सुमितजीसँग र उहाँको। सुमितजीले गाएको चाहिँ विक्रम बरालजीलाई एकदम मन पर्न सक्छ, विक्रम बरालले गाएको सुमितजीलाई मन पर्न सक्छ। यस्तो खालको एउटा खालको एकअर्कामा केही न केही अट्र्याक्सन लेभल चाहिँ विक्रम बराल र सुमितजी बिच चाहिँ रहन्छ, किनकि विक्रम बरालको चाहिँ पूर्णिमाको जन्म छ। जो व्यक्ति पूर्णिमाको दिन जन्मिन्छ त्यो व्यक्ति पनि साङ्गीतिक क्षेत्रमा एउटा रसको क्षेत्रमा अगाडि बढ्छ र यो साङ्गीतिक रसमा उहाँ पनि एकदमै अगाडि आउने सम्भावना धेरै ठुलो बोक्नु भएको छ। किनभनेदेखि उहाँको चाहिँ एउटा मात्रै ग्रह होइन, सातवटा ग्रह एकदम प्रभावशाली छ उहाँको चाहिँ। त्यो भएको हुनाले उहाँको धेरै ग्रहहरू चाहिँ एकदम प्रोभाबल छ, सातवटा ग्रह एकदम राम्रो छ। राहु र केतु पनि नर्मल स्टेटमै देखिन्छ, त्यो गर्दा त नौवटा ग्रहले नै उहाँलाई हेल्प चाहिँ गर्छ। उहाँको र सुमितजीको बुध र शुक्रकै लक्ष्मीनारायण योग छ, उस्तै उस्तै योग। यो भनेको पछि गएर साङ्गीतिक क्षेत्रमा एउटा ठुलो स्थापित व्यक्तित्व अथवा यो क्षेत्रबाट एउटा नाम प्रतिष्ठा कमाउने योग हो लक्ष्मीनारायण योग। भावनात्मक गानाहरू, बिछोडका गानाहरू र अरूलाई, अरूको दुःखलाई, अरूको पीडालाई उजागर गर्न सक्ने खालको गायन क्षमता उहाँहरूमा रहन्छ। र अहिलेको टाइमिङ हेर्नु पर्दाखेरि चाहिँ विक्रम बरालजीको टाइमिङ सामान्यतया उहाँको पनि छ, आर्थिक लाभको समय नै टाइमिङ छ, भने पछाडि मान वृद्धिको समय छ, अलिकति खर्चिलो समय पनि उहाँको चाहिँ रहन्छ। र नर्मल्ली उहाँको एउटा के छ भने एक्सिडेन्टको पनि एउटा चाहिँ ऊ छ। उहाँले चाहिँ अलिकति लङ ड्राइभ लङ टुरहरू गर्दाखेरि अहिले एक वर्ष चाहिँ अलिकति ध्यान दिनु पर्ने देखिन्छ। र उहाँको कुण्डलीमा चाहिँ वक्र शनि देखिन्छ। वक्र शनि भएको हुनाले वक्र शनिको वक्र दृष्टि पनि पर्छ, त्यही भएर उहाँहरूको फ्यान फलोवरले उहाँलाई जिताउन पनि अलिकति ठुलो टिमवर्कमा काम गरेमा उहाँ पनि एकदम अगाडि आउने सम्भावना चाहिँ देखिन्छ। अब यहाँ चारजनाबाट पनि हामीले अझ फिल्ट्रेसन गरेर निकाल्दा चाहिँ यहाँ एकदम कम्पिटिसन हाई चाहिँ देखिन्छ। विक्रम बराल पनि ऱ्याङ्किङमा आउन सक्नुहुन्छ, किनकि राशि नै एउटै पर्यो। सुमितजी र विक्रम बराल उस्तै उस्तै लेभलमा अग्रणी स्थानमा जानुहुन्छ। यता रवि ओड र अस्मिताजीबाट चाहिँ रवि ओड अलिकति अगाडि आएर अस्मिताजीलाई पछाडि पार्न सक्ने सम्भावना देखिन्छ भने यता सुमित पाठक पनि एकदमै अग्र स्थानमा सम्भावित देखिन्छ। विक्रम बरालजीको पनि त्यस्तै छ। यहाँ त एकदमै जज गर्न एकदम गाह्रो देखिन्छ। एस्ट्रोलोजिकल्ली सबैजनाको प्लानेट स्ट्रङै छ, त्यस्तो नराम्रो ठुलो खालको देखिँदैन। त्यो भएर यहाँबाट हेरेर यही मान्छे हुन्छ भन्दा पनि प्रोभाबिलिटी हामीले एनालाइसिस चाहिँ गरिसक्यौँ, तैपनि यो वर्ष बढी प्रोभाबिलिटी चाहिँ विशेष गरी रवि ओडलाई बढी जान्छ, सुमित पाठकलाई जान्छ, विक्रम बराललाई चाहिँ अधिकतम जाने सम्भावना छ। यहाँ तिनजनाबाट अनि फेरि तिनजनाको पनि ऱ्याङ्किङ गरेर त्यसरी अझ बढी बर्थ टाइम एक्युरेट भयो भने चाहिँ हामीलाई जन्म मिति त दिनुभएको छ दुईजनाले, तर जन्म समय नदिनु भएको हुनाले त्यहाँ तिनजनाबाट पनि फेरि दुईजना अनि एकजना यसरी फिल्ट्रेट गरेर निकाल्न सकिन्थ्यो। यसमा अहिले हामीलाई प्राप्त भएको अनुसार दुईटा एकदम एक्युरेट बर्थ डेट र टाइम अनुसार चाहिँ सुमित पाठक अगाडि, त्यस पछाडि यता विक्रम बराल र रवि ओडको चाहिँ हामीलाई जन्ममिति समय नहुँदाखेरि रवि ओड चाहिँ अगाडि देखिन्छ। र फेरि विक्रम बरालको कस्तो छ भने धेरै ग्रहहरू प्रबल, एउटा मात्रै होइन, सबै ग्रहहरू मिलेर बसेको हुनाले इनर्जी म्याट्रिक्स थ्योरीको सिद्धान्त अनुसार कस्तो हुन्छ भने एउटा ग्रह बलियो हुनु र अर्को ग्रह कमजोर हुनु भनेको त्यति राम्रो मानिँदैन। तर सबै ग्रह एकदम प्रोभाबली ब्यालेन्स्ड स्टेटमा छ भने त्यो व्यक्तिको पनि एकदम हाई चान्स हुन्छ भनेको छ एस्ट्रोलोजीमा। त्यो भएर विक्रम बराल पनि एकदमै हाइली कम्पिटेटिभ हुनुहुन्छ। अहिले निर्क्यौल भने हामी गर्दैनौँ, तर सबै हेर्नु पर्दाखेरि अहिले अस्मिताजीले अलि बढी एक्सर्साइज गर्नुपर्नेछ, उहाँहरूको फ्यानहरूले पनि। रवि ओड धेरै अगाडि नै सम्भावित पात्र हुनुहुन्छ भने सुमित पाठक र विक्रम बराल बिच त एकदमै हाई टफ कम्पिटिसन नै रहन्छ अनि उहाँहरू तिनजनाबाट चाहिँ एकजना आउने सम्भावना अधिकतम देखिन्छ। दर्शकवृन्द, नेपाल आइडल सिजन 2 को कुरा गर्दै गर्दा तपाईहरूलाई केही भ्रम पर्न सक्छ कि हामीले यहाँ कसैको राम्रो कसैको नराम्रो भन्नलाई हामी उपस्थित भएका होइनौँ। उहाँहरूको लाइफमा प्लानेटको इन्फ्लुएन्स के कस्तो थियो, प्लानेटले कस्तो खालको इनर्जी दिन्छ र प्लानेटको रिजल्टले उहाँलाई कतिको फेभर गर्छ भन्ने एनालाइसिस मात्र गरेका हौँ। जबकि चारजना क्यान्डिडेटै एकदमै बेस्ट हुनुहुन्छ, एकदम एक्सलेन्ट हुनुहुन्छ, सबजनाको मन मुटुमा धड्कनमा धड्किरहनु भएको छ। हामी चाहन्छौँ कसैलाई पनि राम्रो भन्छौँ भने त्यहाँ नराम्रो सदैव रहिरहन्छ। लाओत्सु जो हुनुहुन्छ उहाँले भन्नुभएको छ, जब जब लाओत्सुले भन्नुभएको छ, जब हामीले कुनै कुरालाई राम्रो देख्छौँ त्यहाँ नराम्रो पनि रहिरहन्छ। त्यो भएको हुनाले राम्रो अथवा नराम्रो भन्नुभन्दा त्यो प्रकृतिलाई सम्मान र इज्जत दिएर हामी एक अर्कालाई सम्मान, इज्जत र एक अर्कालाई आदर गर्न सक्यौँ भने प्रत्येक व्यक्तिमा आफ्नो गुण, सम्पन्नता, ट्यालेन्सी, इन्टेलिजेन्सी र प्रत्येक व्यक्ति प्रखर मस्तिष्कको उपज हो, ईश्वरको सृष्टि हो। त्यो भएको हुनाले कुण्डली अनुसार मात्रै हामीले के कस्तो थियो भनेर भनेका हौँ। तर भोटिङको आधारमा, तपाईँहरूको जनअपेक्षाको आधारमा पनि क्यान्डिडेट छानिएर नै फाइनलमा पुग्ने भएको हुनाले हामीले भनेको नमिल्न पनि सक्छ। किन नमिल्न सक्छ भने यो भोटिङको आधारमा चाहिँ हुने हो। त्यो भएको हुनाले हामीले यहाँ ऱ्याङ्किङ यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ भन्ने हिसाबले गरेका होइनौँ। उहाँहरूको मात्रै एस्ट्रोलोजिकल्ली चार्टलाई चेक गरेका हौँ, जबकि हामीले दुईवटा चार्ट चाहिँ एकदमै एक्युरेट पाएका थियौँ, अस्मिता अधिकारी र सुमित पाठकजीको भने। रवि ओड र विक्रम बरालको चाहिँ जन्म समय हामीलाई उहाँहरूले दिन सक्नु भएन, उहाँहरूलाई जन्म मिति मात्रै थाहा रहेछ, त्यो आधारमा मात्रै हेरेका हौँ। तैपनि त्यतिबाट हेर्दा पनि सुमित पाठक, रवि ओड, विक्रम बराल र अस्मिता अधिकारी चारैजनालाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट उहाँहरूलाई शुभकामना। आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भने तपाईँहरूले भोट गर्दै गर्नुहोला। अर्को प्रस्तुतिमा म पुनः आउनेछु। हस्त नमस्कार।